आज म तपाईहरुलाई पाकेको काक्रोको अचार बनाएर देखाउन जाँदैछु। यसलाई खल्पी पनि भनिन्छ, खल्पीको अचार पनि भनिन्छ यसलाई। यो अचार हाल्नको लागि चाहिँ हामीलाई चाहिन्छ 1 चम्चा जिरा, 1 चम्चा धनियाँ। त्यसपछि हामीलाई चाहिन्छ तोरी। मैले चाहिँ यो पहेँलो हालेको छु, अर्को रातो खालको युज गर्दा पनि हुन्छ। अनि बेसार चाहिन्छ हामीलाई। त्यसपछि हामीलाई मेथी पनि चाहिन्छ तेलमा फुराउनको लागि। अनि नुन र रातो खुर्सानीको धुलो पनि चाहिन्छ हामीलाई। अनि त्यसपछि हामीलाई चाहिन्छ तेल। मैले चाहिँ यो तोरीको तेल हालेको छु, भुटेको तोरीको तेल। अब तपाईहरुलाई सनफ्लावरहरूको तेल हाल्न मन छ भने त्यो हाल्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि त्यसपछि हामीलाई काक्रोको अचार बनाउनको लागि यो पाकेको यस्तो ठुलो खालको काक्रो त चाहिन्छ नै। त्यसपछि अब हामीले यो काक्रोलाई चाहिँ सानसानो पिसमा काट्न पर्ने हुन्छ। यो काक्रो चाहिँ 2 केजीको काक्रो किनेको छु मैले। यसलाई चाहिँ अब हामीले यसरी बिचको पार्टहरू झिकेर हटाउँदा चाहिँ यो अलिकति थोरै हुन्छ। यसरी काक्रोलाई चाहिँ सानसानो पिसमा काट्नको लागि सुरुमा यसरी हाफमा काट्ने अनि यसरी बिस्तारै बिस्तारै काट्दै जाने। यो बिचको पार्टहरू चाहिँ सबै हटाउनु पर्छ हामीले। यसरी काक्रोको बिचको पार्टलाई चाहिँ सबै राम्ररी हटाइसकेपछि यसरी सानसानो पिसमा काट्ने। यसलाई यस्तो चारपाटे चारपाटे गरेर काटेको छु मैले। सबै पिसहरू चाहिँ लगभग उत्रै उत्रै हुने गरी मिलाएर यसरी सबै पिसहरू लगभग उत्रै उत्रै जस्तो भयो भने चाहिँ घाममा सुकाउने बेलामा सबै बराबर सुक्छ अनि अचार बनिसकेपछि पनि राम्रो देखिन्छ। यसरी मैले पुरै काक्रोलाई चाहिँ सानसानो पिसमा काटिसकेको छु, बिचको पार्ट सबै हटाएर। यसरी बोक्रालाई चाहिँ मुनिपट्टि पारेर यसरी सुकाउनको लागि राखेको छु। अब यो काक्रोलाई चाहिँ हामीले 4 घन्टा जति घाममा सुकाउन पर्ने हुन्छ। अब घाम राम्ररी लागेको छैन भने चाहिँ अलि धेरै टाइम पनि लाग्न सक्छ। काक्रो चाहिँ सुकेपछि यत्तिको हुनपर्छ, यसको बाहिरको यो चिसोहरू चाहिँ सबै सुकेर अलिकति सुकेको जस्तो यत्तिको देखिन पर्छ। यत्तिको भएपछि चाहिँ यसलाई अचार बनाउनको लागि रेडी हुन्छ। यो काक्रो चाहिँ यत्तिको सुक्न पर्छ। अब यसलाई राम्रो घाम लागेको बेलामा 3-4 घन्टामै सुक्छ अनि अलिक कम घाम छ भने चाहिँ अलिक धेरै टाइम लाग्न सक्छ। यो काक्रो राम्ररी सुकिसकेको छ। अब यो अचारमा हाल्नको लागि मसलाहरू फ्राई गर्नलाई एउटा प्यान तताउने अनि प्यानमा यो तोरी, जिरा र धनियाँलाई चाहिँ राम्ररी ड्राई रोस्ट गर्ने। यसलाई यसरी चलाउँदै चलाउँदै एकैछिन फ्राई गर्ने। यो मसलाहरू राम्ररी फ्राई भइसकेपछि चाहिँ यो अलिअलि पड्किन थाल्छ। त्यसपछि चाहिँ यसलाई यो प्यानबाट झिकेर अर्को एउटा भाँडोमा झिकिहाल्ने। यसलाई प्यानमै राखिरह्यो भने चाहिँ यो डढ्न सक्छ, त्यसैले अर्को भाँडोमा झिक्नुपर्छ यसलाई। यो फ्राई गरेको मसला चाहिँ अलिकति चिसो भएपछि अब यसलाई यसको धुलो बनाउने। यसलाई मैले मिक्सरमा पिसेको छु। अब हातैले सिलौटाहरूमा पिस्दा पनि हुन्छ। अब मसला पनि रेडी भयो। अब अचारमा हाल्नको लागि तेल तताउने। मैले 1 कप तेल तताएको छु। अचारमा चाहिँ तेल अलिकति धेरै हाल्नुपर्छ। यो तेल पुगेन भने चाहिँ अचारमा माथि सेतो सेतो ढुसी पर्न थाल्छ। त्यस्तो ढुसी नपर्नको लागि चाहिँ यो तेल माथि, अचारको माथि चाहिँ तेलको लेयर हुनुपर्छ। तेलको लेयर भयो भने चाहिँ ढुसी पर्दैन। यसरी तेल तातिसकेपछि चाहिँ मैले यसमा मेथी फुराएको छु। यसरी मेथी ब्राउन भइसकेपछि चाहिँ यसलाई हिटबाट झिकेर अलिकति हिट चिसो भएपछि यसमा मैले बेसार हालेर मिक्स गरेको छु। बेसारलाई धेरै तातो तेलमा हाल्यो भने बेसार डढ्ने भएकोले मैले अलिकति चिसो भएपछि बेसार हालेको छु। यो तेल पनि अलिकति चिसो भइसकेको छ। अब अचार मोल्न सुरु गर्दा हुन्छ। यो सुकेको काक्रोलाई एउटा भाँडोमा हालिसकेको छु मैले मिक्स गर्नको लागि। त्यसपछि यसमा अघि मैले फ्राई गरेर पाउडर बनाएको यो तोरी, जिरा र धनियाँको पाउडरलाई चाहिँ यसरी सबै हालेँ मैले। अनि यसमा स्वादअनुसार नुन र रातो खुर्सानीको धुलो पनि हाल्ने। त्यसपछि अब यसमा तेल हालेर राम्ररी मिक्स गर्ने।
यो तेललाई चाहिँ मैले अलिकति बाँकी राखेको छु। यो अचारलाई बोतलमा हालिसकेपछि माथिबाट अलिकति हालिदिनको लागि थोरै तेल चाहिँ बाँकी राखेको छु मैले। यसरी अचार राम्ररी मिक्स भइसकेको छ। अब यसलाई चाहिँ एउटा भाँडोमा हाल्ने, एउटा जार जस्तो बोतल जस्तो भाँडोमा हाल्ने। यसरी यो काँक्रोको पिसहरूलाई चाहिँ यसरी थोरै थोरै मिलाउँदै हाल्ने भाँडोमा। बीचबीचमा खाली ग्यापहरू नहुने गरी चाहिँ सकेसम्म अलिकति धेरै अट्ने जस्तो, अलिकति टाइट जस्तो हुने गरी हाल्ने। धेरै बेसरी पनि थिच्न पर्दैन, थोरै थोरै ग्याप त भइहाल्छ नै, त्यो धेरै ठुल्ठुलो ग्याप चाहिँ नहुने गरी मिलाएर हाल्ने। त्यसपछि यो लास्टमा यो तेल र मसलाहरू भाँडोमा बाँकी भएको पनि मैले हालेको छु यसरी। त्यसपछि अघि मैले बाँकी राखेको भनेको तेल पनि सबै मैले हालिदिएको छु यो अचारको माथि। यसरी साइडबाट बोतलमा हेर्ने बेलामा चाहिँ यो तेल यसरी बोतलको आधी जति हुनैपर्छ। योभन्दा थोरै भयो भने चाहिँ अचार बिग्रिने चान्स धेरै हुन्छ, त्यसैले तेल चाहिँ अलिकति धेरै नै हाल्नुपर्छ अचारमा। यो बिस्तारै अब यो राख्दै जाँदा चाहिँ तेल माथि आउँदै जान्छ, यो काँक्रोबाट पानी अलिअलि निस्किन्छ अनि तेल चाहिँ माथि आउँदै जान्छ। माथि टपमा चाहिँ तेलको लेयर बस्छ, त्यसपछि चाहिँ यसमा ढुसी लाग्दैन। अब यो अचारलाई चाहिँ दिनदिनै घाममा राख्नुपर्छ। यसलाई दिनदिनै घाममा राखिसकेपछि चाहिँ यो 10 दिन जति पछि यो खानको लागि रेडी हुन्छ। मैले यसरी राखिसकेको छु 10 दिन। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले, तेल चाहिँ माथिसम्म आइसकेको छ। यो तल तल चाहिँ यो पानी निस्केर यो मसलाहरू सबै तल गएर चाहिँ तेल माथि आएको हो। यसरी अचारको माथि चाहिँ यस्तो तेलको लेयर हुनुपर्छ। यस्तो भएन भने चाहिँ ढुसी लाग्छ। त्यसैले अचार मोल्ने बेलामा तेल नपुगेर यस्तो माथि तेल आएन भने पनि 1-2 दिनपछि तपाईँहरूले तेल तताएर माथिबाट हालिदिन सक्नुहुन्छ। तातो तातो तेल चाहिँ हाल्ने होइन, तेललाई तताएर त्यसलाई चिसो बनाएर यसलाई माथिबाट हालिदिने, मिक्स पनि गर्नु पर्दैन, माथिबाट हालिदिने अनि यसलाई बन्द गरेर फेरि त्यसरी नै घाममा दिनदिनै राख्ने अनि ढुसी पर्दैन अचार चाहिँ। अचार चाहिँ यसरी राम्ररी रेडी भइसकेको छ, अमिलो भइसकेको छ यो अचार। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.